आमामामा, कति ठुलो बुट स्पेस, ती माथि पनि यसरी बस्नै मिल्ने। राम राम राम, यो प्राइस रेन्जमा यति धेरै स्पेस, यति ठुलो मुनरुफ अनि सिट सबै फोल्ड गरेर सुत्न पनि मिल्ने। कहिले काहीँ घुम्न गएको बेला साथीभाइसँग रमाइलो गर्दा बाहिर पनि म्युजिकहरू गाउनु मिल्छ। किन थाहा छ? बाहिर पनि स्पिकर राखिएको छ। हेलो ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि अर्को नयाँ बिजुली गाडी, त्यो पनि डोङफेङको नामी भिगो लिएर आएको छु। अब नामी भनेपछि तपाईँले बुझिसक्नुभयो, नेपालको बाटोमा एकदमै क्युट सा ह्याचब्याक जुन सानो साइजको छ, एकदमै धेरैभन्दा धेरै बिक्री भएको गाडी हो भने त्यसैको अब अलिकति ठुलो रूप आइसकेको छ। अब यो गाडीको कुरा गर्नुपर्दा यसमा तपाईँलाई 51.87 किलोवाटको ब्याट्री यसमा जडित छ, जसलाई हामीले घरबाट 7 किलोवाट चार्ज गऱ्यो भने करिब करिब 7-8 घन्टा लाग्छ भने एकचोटि फुल चार्ज गरेपछि यो गाडीलाई हामीले 350 किलोमिटरसम्मको रेन्जमा मजाले कुदाउन सक्छौँ। र यो गाडीको अगाडिपट्टि 99 किलोवाटको मोटर पनि राखेको छ, जसले निकाले टोर्क पनि तपाईँले 230 न्युटन मिटरको पाउनुहुन्छ। र योभन्दा अगाडि आएको नामी बक्स पनि तपाईँले देखिसक्नु भएको छ, जसमा पनि दुई तिनवटा रेन्जका मोडलहरू थिए। तपाईँलाई त्यसमा सस्तो पनि थियो, अलिकति लग्जरी मोडलहरू पनि थियो, एकदम हाई फिचरको थियो भने यसमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, जसमा तपाईँलाई E2 र E2 plus भन्ने छ। जुन E2मा तपाईँले 44.94 को तपाईँले ब्याट्री पाउनुहुन्छ, जसले निकाल्ने रेन्ज चाहिँ तपाईँले 300 किलोमिटरको छ। अब यो प्लसमा जानु भने तपाईँले 50 किलोमिटरको रेन्ज बढी पाउनुहुन्छ भने तपाईँले योभन्दा ठ्याक्क तलमा हो भने तपाईँले 50 किलोमिटर रेन्ज चाहिँ तपाईँले कम पाउनुहुन्छ। अब तपाईँ सिटीमै बस्नुहुन्छ भने तपाईँलाई मजासँगले लो भेरिएन्टले पनि पुगिहाल्छ। अब बजारमा यति धेरै बिजुली गाडीहरू आइसकेको छ, कुन गाडी किन्ने भन्ने कुरो जहिले पनि दुविधा चाहिँ भइरहेको छ। तर म एउटै कुरो भन्छु, अहिले जुन किने पनि इलेक्ट्रिक गाडी किने त बेस्ट छ। तर इलेक्ट्रिक गाडीमा पनि के चाहिँ किन्ने, तपाईँलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ सुहाउँछ, तपाईँको पकेट के साइजको छ र कुन कम्पनीले कुन लेभलको आफ्टर सेल्स सर्भिस दिएको छ, त्यो कुरालाई चाहिँ याद गर्नुपर्ने हुन्छ है। त्यसमा पनि हेर्नुहुन्छ भने डोङफेङ भन्ने ब्रान्ड यति पपुलर ब्रान्ड हो चाइनामा पनि, नेपालमा पनि त्यस्तै पपुलर नै भइसकेको छ र जसले चाहिँ कम बजेटमा एकदम हाई फिचर लोडेड गाडी मजासँग दिन्छ। भनेपछि आज आएको यो भिगो गाडी चाहिँ कस्तो छ त अब अगाडिबाट हेरिहालौँ। र अगाडिबाट बक्सी डिजाइन तपाईँले देखिसक्नु भने बक्सी डिजाइनमा तपाईँहरू चाहिँ कस्तो कट कट परेको एकदम एलइडी लाइट देख्न सक्नुहुन्छ। तर कट कट हुँदा बिचमा चाहिँ पुरै कट छ, यो चाहिँ बल्ल जस्तो लागेको थियो, अलिकति बलेन। बिचमा डोङफेङको लोगो पाउनुहुन्छ भने जुन यो सार्प कट तपाईँले एलइडी लाइट देख्नु भएको छ, यो चाहिँ डिआरएल लाइट, जसमा चाहिँ तपाईँले यो साइडमा भएकोमा चाहिँ इन्टिग्रेटेड साइड लाइट पनि तपाईँले पाउनुहुन्छ। र यहाँ तलपट्टि हेर्नुहुन्छ भने प्रोजेक्टेड एलइडी हेडलाइट पनि तपाईँले यसमा पाइराख्नु भएको छ र यहाँ 360 डिग्रीको क्यामेरा पनि तपाईँले यसमा पाउनुहुन्छ भने यहाँ चाहिँ हल्का तलपट्टि ग्रिल तपाईँले पाइराख्नु भएको छ र भित्रपट्टि हेर्ने भने तपाईँले रेडिएटर पनि देख्न सक्नुहुन्छ। र तल ग्रिलदेखि माथिपट्टि हेर्नु चाहिँ एकदम क्लिन फिनिस तपाईँले देख्न सक्नुहुन्छ, मजाको छ है यहाँनिर। र अगाडिपट्टि हेर्नु चाहिँ बनेट दुई साइडबाट भुक्क यहाँ उठाइएको छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर क्यामेरा पनि राखिएको छ, पानीको दुईवटा विफर तपाईँले पाइराख्नु भएको छ, त्यो पनि बोनलेस टाइपको छ है। र यसको अगाडिपट्टि इन्जिन यहाँ अगाडिको भाग कस्तो छ भनेर हेर्नु पर्यो भने चाहिँ तपाईँले यता पेसेन्जर सिटबाट यसलाई खोल्नुपर्ने हुन्छ, जसलाई चाहिँ म यहाँ खोल्दैछु। टक्क यसलाई उठाइदिइसकेको छु मैले। अब यहाँ हेर्नु कस्तो छ यो, ए लक लाग्दो रहेछ, यसलाई हामीले साइडबाट खोल्नु पर्यो। हाइड्रोलिक त मैले भेटिनँ, यसलाई म्यानुअली नै तपाईँले यहाँनिर ठक्क अड्याएर राख्नुपर्ने हुन्छ। र भित्रपट्टि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ कुनै पनि किसिमको कभर गरेको छैन, फ्रन्ट स्पेस तपाईँले पाउनुहुन्न भने हेर्दा चाहिँ टन्नै चिजबिज देख्न सक्नुहुन्छ यहाँनिर, यति धेरै छ नि। र अगाडिपट्टि मोटर राखेको कारणले गर्दाखेरि एकदम सोलिड पार्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने अरू पुरै कन्ट्रोल गर्ने युनिटहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै एसी ब्याट्री छ, त्यस्तै विपर सफा गर्ने पानी हाल्ने ठाउँ छ भने ब्रेक वेल पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ र तपाईँले सबै कुरा चाहिँ प्रष्टसँग देख्न सक्नुहुन्छ। अलिकति कभर गरिदिएको भए सानो स्पेस चाहिँ यहाँ निस्किन्थ्यो, तर तपाईँले यहाँ केही पनि कभर गरेको पाउनुहुन्न। र यति धेरै इन्जिनको पार्ट देखे पनि यहाँ चाहिँ एउटा पार्ट चाहिँ यस्तो गजबको छ जुन चाहिँ हाम्रो ब्याट्रीलाई चाहिँ लिक्विड कुल गर्ने सिस्टम पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, जो चाहिँ पाइप साइप यस्तो टन्न गएको छ है। र माथिपट्टि हेर्नु चाहिँ केही त्यस्तो फिनिसिङ गरेको छ, तर हेर्दा मेटल बडी चाहिँ एकदम स्ट्रङ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसलाई मैले बन्द गरिदिइहालेँ। अब आउँ यो गाडीलाई अब साइडबाट हेर्दा कस्तो छ हेरिहालौँ। र बन्द गर्नलाई चाहिँ हेर्नु है, ठ्याक्क छोडिदिनुहोस्, लक भइहाल्यो। अब यो गाडीको साइडबाट हेर्नु, साइडबाट हेर्दा तपाईँले यो गाडीलाई एकदमै ठुलो पनि देख्नुहुन्न, एकदमै सानो पनि देख्नुहुन्न, किनभने यो मिड साइडको एसयुभी सिटीमा चलाउनलाई बेस्ट गाडी भने पनि हुन्छ। र यो गाडीको लम्बाइ तपाईँले 14.1 फिटको पाउनुहुन्छ, यो गाडीको हाइट तपाईँले 5.4 फिटको तपाईँले पाइरहनुहुन्छ। त्यस्तै विड्थकै कुरा गर्नुहुन्छ तपाईँले 6.1 फिटको तपाईँले पाउनुहुन्छ। र यो गाडीको व्हिल बेसकै कुरा गर्ने हो भने तपाईँले यी चक्काहरू पछाडि ठ्याक्कै राखिएको छ, यसले गर्दा तपाईँले व्हिल बेस पनि राम्रो पाउनुहुन्छ। यो गाडीको सेगमेन्टमा पनि यसमा तपाईँले 8.9 फिटको व्हिल बेस पाइराख्नु भएको छ। नर्मली यो साइजको गाडीमा हामीले लगभग लगभग 8 फिट जतिको व्हिल बेस पाइरहेका हुन्छौँ है। र गाडीको चक्कैकै तपाईँ कुरा गर्नुहुन्छ, यसमा तपाईँले 18 इन्चीको एलो व्हिल सबैमा पाउनुहुन्छ, सबैमा डिस्क ब्रेक छ भने यही गाडीमा अर्को लो भेरिएन्ट पनि छ E2, त्यसमा चाहिँ तपाईँले 17 इन्चीको मात्रै एलो व्हिल पाउनुहुन्छ। अब कुरा आयो यति ठुलो चक्का भएपछि पक्का पनि तपाईँको मनमा लाग्ने कुरा के हो भने ला यो गाडीको क्लियरेन्स कति छ भने गाडीको क्लियरेन्स पनि तपाईँले टन्नै पाउनुहुन्छ। 190 एमएमको ग्राउन्ड क्लियरेन्स यो गाडीमा पाइराख्नु भएको छ र यो साइजको गाडीमा 190 भएपछि तपाईँले जहाँ पनि सजिलैसँग लिएर जान सक्नुहुन्छ है। र अब साइज त बुझिसक्नु भने गाडीको एपियरेन्स लुक्स पनि तपाईँले क्यामेरामा त देखिसक्नुभएको छ, तर मेरो भाषामा तपाईँ बुझ्नुहुन्छ भने हेर्नु न, कालो रङको मजाको फेन्डर दिएको छ, यहाँ चट्ट चार्जिङ गर्ने कटआउट तपाईँले यहाँनिर पाइराख्नु भएको छ। यहाँ तपाईँले एसी र डिसी दुइटै चार्ज गर्न सक्नुहुन्छ। यसमा एसी 7 किलोवाट सपोर्ट गर्छ भने डिसी चाहिँ एकदमै फास्ट चार्जर पनि पाउनुहुन्छ, जसमा चाहिँ 167 किलोवाटको डिसी चार्ज गर्न सक्नुहुन्छ। र यो गाडीले भनेको पनि छ तपाईँले 100 किलोमिटर चार्ज गर्नु पऱ्यो भने 5 मिनट लाग्छ, तर त्यो इन्फ्रास्ट्रक्चरको डिसी चार्जर चाहिँ हामी कहाँ हुनु पऱ्यो, त्यो भयो भने त बब्बाले फास्ट चार्जिङ गरेर हामी जहाँ पनि जान सक्छौँ है। र मिरर पनि हेर्दै जाँदा तपाईँले फ्लोटिङ टाइपको पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले फोल्डेबल यो छ भने त्यस्तै यसमा साइड लाइट पनि इन्टिग्रेसन गरिएको छ र क्यामेरा पनि यहाँनिर तपाईँले राखेको पाउनुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ ह्यान्डल लुक्ने हिसाबको चाहिँ छैन, जस्ट कटआउट किसिमको तपाईँले यसमा पाइराख्नु भएको छ र ह्यान्डलको सेप पनि भित्रै बडीमा टक्क मिलिसकेको छ भने यसलाई खोल्न चाहिँ याद गर्नु होला, हामीले भित्रपट्टि यसो एउटा स्विच छ त्यसलाई थिच्नुपर्ने हुन्छ। यो चाहिँ बाहिर प्याक्लाक्क आउँदैन क्या, हामीले कतिवटामा चाहिँ कस्तो लाग्छ भने प्याक्लाक्क आउँदाखेरि प्याक्क भाँचिन्छ कि जस्तो लाग्छ भने यो चाहिँ सोलिड पार्टमा तपाईँले भित्रपट्टि स्विच राखिएको छ। र डोरै खोलेर हेरिसकेपछि हेर्नुहोस् पुरै फ्रेम सहितको तपाईँले विन्डो पाइराख्नु भएको छ। योभन्दा अगाडिको नामीमा चाहिँ फ्रेमलेसकै थियो है, एकदम क्युटसँग लाग्छ, तर यसमा चाहिँ मेटल बडी एकदम दह्रो खालको तपाईँले यसमा फ्रेम पाइराख्नु भएको छ। ढोका लाउँदाखेरि पनि आवाज दामी नै छ र विन्डोको फ्रेमको कलर पनि तपाईँ ब्ल्याक कलरमा छुट्याएको छ भने यो बडी यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ भने एउटा किसिमको ब्ल्याक टोन तपाईँले पुरा बडीमा डिफ्रेन्ट तपाईँले पाइरहनु भएको छ। र माथिपट्टि हेर्नुहुन्छ रुफ रेल पनि यहाँनिर राखिएको छ है यहाँनिर। र साथै हेर्नुहुन्छ भने डिजाइनमा हल्का ट्विस्ट ल्याउनको लागि होला यो मिरर एउटै कलर भए हुन्थ्यो, अगाडिपट्टि कालो बोर्डर साइडमा चट्ट कालो रङको ग्रिल जस्तो पनि तपाईँले देख्न सक्नुहुन्छ। र बडीमा पनि हेर्नुहुन्छ भने बिचको भाग अलिकति भुक्क उठेको छ, यहाँ तल कटआउट गरेको छ भने साइड स्कर्ट पनि हेर्नुहुन्छ भने अलिकति बेग्लै डिजाइनको म्याट फिनिस तपाईँले यसमा पाइराख्नु भएको छ। र गाडीलाई परबाट हेर्दाखेरि चलक्क छुट्टेको जमिनबाट माथि उठेको फिल चाहिँ तपाईँले परबाट यो गाडीले देख्न सक्नुहुन्छ। र पछाडिपट्टिकै तपाईँ ढोका पनि हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले दुईवटा ग्लास छ, एउटा चाहिँ फुल ग्लास हामीले खोल्न सक्छौँ, हेरिहालौँ। ओ वान टचमै मजाले जाने रहेछ, पुरै क्लिन यसमा भयो। त्यसै सानो ग्लास पनि कटआउट यहाँ छ र यसलाई हामीले वान टचमा यसलाई बन्द पनि गर्न सक्छौँ। र ग्लास चाहिँ तपाईँले क्लिनै ग्लास पाउनुहुन्छ है यहाँनिर। अब साइडबाट हेर्दै जाँदा तपाईँले सानो कटआउट कालो छ भने यहाँ पछाडिपट्टि हेर्नु अलिकति डिजाइनको लागि पियानो फिनिसको ब्ल्याक कलर तपाईँले टोन यहाँ पाउनुहुन्छ भने यो माथिपट्टि मजाले स्पोइलर पनि यहाँ निस्किरहेको छ। र माथिपट्टि स्पोइलर पनि देख्नुभयो, स्पोइलर पनि माथि सट्ट बाहिर निस्केको छ भने भित्रपट्टि तपाईँले ब्रेक लाइट पनि देख्न सक्नुहुन्छ। र यसो हेर्दा कटआउट छ। अब नेपाल आउने भर्सनमा सायद नभएर होला, यहाँ सायद सेन्सर या क्यामेरा हुने अप्सन पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसै हेर्नुहुन्छ भने डोङफेङको आफ्नो ब्याजिङ यहाँ तपाईँले पाउनुभयो, डिफ्रो साइडको तपाईँले ग्लास पाइराख्नु भएको छ। र हेर्नु न यो यहाँदेखि यहाँसम्मको डिजाइन हेर्दाखेरि अलिकति स्पेस बढाउनको लागि यहाँदेखि यहाँसम्म चाहिँ अलिकति बक्स डिजाइन तपाईँले यहाँ पाइराख्नु भएको छ। र यो सबैभन्दा इम्पोर्टेन्ट र रमाइलो कुरा यो गाडीमा के छ भने अब म बिस्तारै देखाउँछु भने यहाँ तपाईँले यहाँनिर डोङफेङ लेखेको छ, यहाँ भिभो भनेर लेखिएको छ भने गाडीको एक्ज्याक्ट मोडल के हो E2 plus भनेर चाहिँ यहाँ लेखेको तपाईँले देख्न सक्नुहुन्न। र पछाडिपट्टि पनि हेर्नु तपाईँले टन्न अब्स्टेकल सेन्सर पनि पाउनुहुन्छ र अगाडि पनि पछाडि पनि दुईतिर यो गाडीमा राखेको छ, जसले गर्दा तपाईँले गाडी पार्किङ गर्न र निकाल्नलाई एकदमै सजिलो हुन्छ। र ब्याकलाइटको कटआउट तपाईँ हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म गएर बिचमा छोडेर फेरि त्यहाँदेखि त्यहाँसम्म तपाईँ ब्याकलाइट पाउनुहुन्छ। अब टेल लाइटको डिजाइन हेर्दाखेरि चाहिँ पुरै फुल फेजमा जस्तो लागे पनि बिचको यति पार्ट चाहिँ यसमा बत्ती बल्दैन र त्यो बलेको भए त झन् दामी नै हुन्थ्यो। र तपाईँले यसमा हेर्नुहुन्छ भने साइड लाइट पनि यहाँनिर राखिएको छ, यो जुन देख्नु भएको छ यसमा तपाईँले ब्याकलाइट र साइड लाइट पनि तपाईँले यसमै पाउनुहुन्छ। र सबै हेर्दाखेरि तपाईँले यहाँ तलको कलर र बिचको कलरमा तपाईँले यहाँबाट बडीमा चाहिँ तपाईँले ब्ल्याक कलर छुट्याएको छ, यहाँ टेल लाइटले छुट्याएको छ भने बिस्तारै माथि हेर्नुहुन्छ भने सार्क फिन एन्टेना पनि तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई खोल्नलाई चाहिँ कसरी खोल्ने भन्दा तपाईँले यहाँनिर स्विच राखिएको छ, जसलाई चाहिँ मैले टक्क थिचेपछि यो माथिपट्टि हामीले म्यानुअली नै उठाउनु पर्ने हुन्छ र यसमा चाहिँ हल्का हाइड्रोलिक प्रेसर चाहिँ यसमा तपाईँले पाउनुहुन्छ है। र यहाँनिर डिकी कभरसहित तपाईँले पाइराख्नु भएको छ भने अब हेर्नु न यहाँ सामान कसरी राख्ने अप्ठ्यारो हो तपाईँलाई जस्तो लाग्छ भने गहिरो गहिरो छ यहाँनिर। र गाडीमा बुट स्पेस पनि तपाईँले टन्नै पाउनुहुन्छ, 500 लिटरको बुट स्पेस तपाईँले पाइराख्नु भएको छ। र यो गाडीमा हेर्नुपर्ने कुरा के छ भने यहाँ एउटा स्विच थिचेपछि यसको एउटा ढाला पनि खोल्न सक्छ है, ढाला बुझ्नुभयो नि। यसको मतलब पछाडिपट्टिको जुन यो डिकीको स्पेस छ हामीले स्प्लिट गरेर खोल्न सक्छौँ, एउटा माथि गयो एउटा तल पनि खुल्छ। यसलाई चाहिँ यो गाडीवालाले के भनेको छ भने नि हेभन एन्ड अर्थ पनि भनेको छ। यो माथिको चाहिँ हेभन रे, यो तलको चाहिँ अर्थ रे। यसको मतलब हामी आकाशका मुनि चट्टसँगले पृथ्वीमा बसिरहेछौँ। अब यो गाडीको ढाला खोलेर बसिएपछि तपाईँले यहाँ पनि यहाँ पनि दुई दुईवटा कप होल्डर पनि पाउनुहुन्छ। यसको मतलब पक्कै पनि दुईजना बसेर केही न केही गर्नु जस्तो लाग्यो। हुन त यो गाडी फ्यामिली गाडी हो, तर पनि यसमा दुईजना बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड ट्राभल गर्नु त गजबै रमाइलो हुन्छ होला। काहीँ केही दामी सिनेरी भएको ठाउँमा ट्याक्क ब्याकड्रपमा सिन राखेर यहाँ साइडमा बसेर कफी खाँदै यस्तो अगाडि मारेर गफ गर्न कति रमाइलो हुन्छ होला। सँगै गर्लफ्रेन्ड आउँदा त मजा आउँछ त मैले भनिसकेँ। गर्लफ्रेन्ड बनाइसकेपछि बिहा त पक्कै गर्नु पर्ला। बिहा गर्नको लागि त घडी किन्नै पर्छ। घडी किन्नको लागि बेस्ट ठाउँ कहाँ छ भने तपाईँले अब स्विस घडीका साथ तपाईँले जापानिज घडीका लागि तपाईँले अब सुलभ सेन्टरलाई सम्झिन सक्नुहुन्छ। र सुलभ सेन्टरमा अहिले नयाँ ब्रान्ड पनि लन्च भइसकेको छ, जसलाई चाहिँ मोरिस लोका भन्छ, जुन घडी मैले लाइभ पनि राखेको छु। यसको डिटेल म अझै धेरै यो भिडियोमा तल लिङ्क पनि राखिदिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर के के घडी सुलभ सेन्टरमा पाउँदो रहेछ र मोरिस लोकाका नयाँ रेन्जहरू के के रहेछ त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र आफ्नी प्यारी र आफ्नो प्यारोलाई मजासँगले दामी दामी घडी सेट र डिजाइन साथ तपाईँले लिन पनि सक्नुहुन्छ। अब बस्ने त बस्ने भयो, बसेपछि पनि अझै तपाईँ हेर्नुहुन्छ नि, यहाँ मुनि पनि हेर्नुहुन्छ नि टन्नै स्पेस छ। हुन त यो टोटल स्पेस चाहिँ 500 लिटरको हो, तर यहाँ मुनि हेर्नुहुन्छ नि पुरै एउटा स्पेयर टायर नै अटाउने खालको साइज चाहिँ तपाईँले यहाँ मुनि पनि पाउनुहुन्छ। र बुट स्पेस तपाईँले एकदम क्लिन फिनिसको पाउनुहुन्छ, कचाकुचु केही पनि छैन, एकदम फ्ल्याट तपाईँले पाइरहनुहुन्छ। यसमा पनि तपाईँले सिटलाई चाहिँ 60-40को रेसियोमा फोल्ड गर्न सक्नुहुन्छ। अब फोल्ड गर्नु भने त अझै बढी स्पेस पनि पाउनुहुन्छ। र त्यस्तै पऱ्यो भने क्याम्पिङ स्याम्पिङ गएको बेला बेड लाएरै सुत्न पनि मिल्छ। र पछाडिपट्टि डिकीमै हेर्नुहुन्छ भने यहाँनिर तपाईँले हुक दुईवटा पाइरहनुहुन्छ, केही चिज बाँध्नु पर्ने बाँध्न सक्नुहुन्छ। र यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने क्लिन फिनिसका साथ तपाईँले एउटा इन्टेरियर लाइट पनि पाउनु भएको छ। 12 भोल्टको तपाईँले सकेट पनि यहाँनिर पाइरहनुहुन्छ, जहाँ तपाईँले यो गाडीलाई अब कहीँ बाटोमा गएर हावा हाल्नु पऱ्यो या तपाईँले 12 भोल्टको सकेटबाट केही कन्भर्ट गरेर केही युनिट चलाउनु पऱ्यो भने त्यसको चाहिँ पावर तपाईँले यहाँबाट लिन सक्नुहुन्छ है। र यसलाई क्लोज गर्न त अब हामीले इलेक्ट्रिक क्लोज यसमा पाउँदैनौँ, यसो लेगसेक पनि यसमा पाउँदैनौँ, म्यानुअली गर्नुपर्ने हुन्छ। यसलाई टक्क मैले फोल्ड गरेँ, माथिबाट यसलाई ड्याङ्ग लगाइदिएँ, क्लोज भइहाल्यो भने तपाईँले एकदमै मजाको कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तिन तिनवटा तपाईँले रिफ्लेक्टर पनि देख्न सक्नुहुन्छ। भनेपछि दुईवटा चाहिँ रिफ्लेक्टर हो भने यो चाहिँ बल्ब छ है, यसलाई फग लाइट भने पनि हुन्छ या ब्रेक लाइट भने पनि हुन्छ, जे भने पनि हुन्छ। र तपाईँले यहाँबाट हेर्नुहुन्छ एकदम क्लिन फिनिस पनि देख्न सक्नुहुन्छ। र अलिक परपट्टि हेर्नुहुन्छ एउटा मजाको बिममा तपाईँले सस्पेन्सन पनि पाइरहनुहुन्छ। यसमा चाहिँ बिम सस्पेन्सन सिस्टमको पछाडिपट्टि रियल व्हिलमा राखिएको छ भने अगाडि पनि तपाईँले इन्डिपेन्डेन्ट सस्पेन्सन पनि पाउनुहुन्छ। र मजासँगले तपाईँले स्प्रिङ कोइल त तपाईँले देखिसक्नुभयो सस्पेन्सनमा भने अब आउँ यो गाडीको भित्रबाट हेर्दा यो गाडी कस्तो छ हेरिहालौँ। अब फिचर लोडेड गाडी त भएपछि पक्कै पनि के कस्तो हुन्छ तपाईँको मनमा त लागिरह्यो होला। कि पनि हेर्नुहुन्छ नि पुरा एकदम चारतिर कुना निस्केको एकदम मजाको एकदम चुचुचु निस्केको कि तपाईँले पाउनुहुन्छ। र हेर्नुहुन्छ नि यसमा तपाईँले चार चारवटा अप्सन यसमा पाइराख्नु भएको छ। डोर लक अनलक सँगसँगै तपाईँले डिकी खोल्ने अप्सन र पार्किङ गर्ने अप्सन पनि तपाईँले यसमा पाइराख्नु भएको छ होइन। अब यो हेरिसकेपछि यसलाई कसरी हामी डोर, अब यो चाहिँ अनलक छ, यसलाई हामीले लक गर्न सक्ने यसरी मजाले। अब यो लक गरेकोलाई हामीले अनलक गऱ्यो भने पुरै ग्लास पनि खोल्न सक्छ है। किन मैले यसलाई अनलक गरिदिएँ अब, र यसलाई मैले थिचिराखेपछि सबै ग्लास पनि मजाले खुल्छ। हेर्नुहोस् यी चारवटै विन्डो मजाले ग्लास यसैबाट खुल्छ यो कीको माध्यमबाट। र वान टचमै मैले अब यसलाई थिचिदिएपछि यो चारवटै ग्लास मजाले बन्द पनि भइहाल्छ। यो त तपाईँले कीमा भएको फिचर भयो, डोर लक अनलक भइहाल्छ। तर तपाईँसँग पकेटमा की छ भने तपाईँले भित्र गाडीमा इन्ट्री गर्नु पनि केही पनि गर्नु पनि एउटा स्विच छ, स्विच तपाईँ भित्र छिर्न सक्नुहुन्छ। र पकेटमा भएपछि तपाईँले ब्रेक थिचेपछि मात्रै यो गाडी स्टार्ट भइहाल्छ, अरू केही थिच्नु पर्दैन। अब यो गाडीको भित्र बसेर हेरिहाल्नु, भित्र बस्दैछु म र भित्र बस्दाखेरि ओहो सिट त आफै सर्यो त, पुरा वेलकमिङ सिट रहेछ। र Max 50 watt wireless charging, charge गर्छ कि गर्दैन, गर्यो, पुरै वायरलेस चार्जिङ पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र बिचको कन्सोल हेर्नु न, यहाँनिर पुरै चट्ट कटआउट भएको, मजाले यताबाट उता जान सजिलो खालको मिल्ने खालको रहेछ है यहाँनिर। र मजाले हेर्नु एकदम फ्लोटिङ टाइपको तपाईँले बिचमा कन्सोल पाइराख्नु भएको छ। र स्टेरिङ हेर्नु न कस्तो बेग्लै डिजाइनको, पुरै राउन्ड नभएर यस्तो टक्क थिचेको स्टाइलको रहेछ है यहाँनिर। र डबल स्पोक तपाईँले पाइराख्नु भएको छ। यसको मतलब के हो भने अगाडिपट्टि स्क्रिन तपाईँले क्लिन देख्न सक्नुहुन्छ, तल पनि पुरै क्लिन, माथि पनि पुरै क्लिन। अरूमा त कच्चा कच्चा धेरैवटा हुन्छ नि यताउति होइन, त्यस्तो नभएर मजा छ। र गाडीको पुरै कन्ट्रोल तपाईँले यहाँनिर पनि पाइराख्नु भएको छ, जसमा मल्टिमिडिया कन्ट्रोलदेखि लिएर स्क्रिनका कन्ट्रोलदेखि लिएर धेरै कुराको कन्ट्रोल तपाईँले यहीँ स्टेरिङमै तपाईँले पाइराख्नु भएको छ। बिचमा डोङफेङको लोगो र एयर ब्याग पनि यसमा लेखिएको छ। र राइट ह्यान्ड साइडको लिभर हेर्नुहुन्छ तपाईँ यसमा ड्राइभिङ मोड तपाईँले यसमा पाउनुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा तपाईँले चाहिँ पानीको वाइपर र लाइटको अप्सन तपाईँले यसमा पाइराख्नु भएको छ। र ड्यासबोर्ड हेर्नुहुन्छ भने पुरै क्लिन फिनिसको तपाईँले पाउनु भएको छ। माथिपट्टि सफ्ट टचको तपाईँले म्याट फिनिस पाइराख्नु भएको छ। तलपट्टि चाहिँ हेर्नुहुन्छ भने बेग्लै डिजाइन प्याटर्न तपाईँले यहाँनिर पाइराख्नु भएको छ, एकदम फ्युचरिस्टिक डिजाइन हिसाबको तपाईँले डिजाइन यहाँनिर कलरफुल राखिएको छ भने यो बडी पनि हेर्नुहुन्छ भने एकदमै सफ्ट टच तपाईँले पाइराख्नु भएको छ। यसो हेर्दाखेरि चिप प्लास्टिक जस्तो चाहिँ छैन, एकदमै दामी छ। यहाँ एउटा गोलो गोलो रहेछ, यो चाहिँ गोलो के हो मैले पत्ता लगाउनै सकिनँ, मजा टुप्पो परेको गोलो राखिएको छ। यहाँ डिफ्रोस्टको लागि चाहिँ भेन्ट तपाईँले यहाँनिर राखिएको छ। मिरर पनि हेर्नुहुन्छ भने यो चाहिँ म्यानुअली एडजस्ट गर्नुपर्ने रहेछ है, अटो डिमिङ छैन यसमा। र स्क्रिन यहाँ चट्ट बिचमा फ्लोटिङ टाइपले मजाले बिचमा उठेको एकदम टेस्ला स्टाइलले राखिदिएको रहेछ है यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने अगाडिपट्टि इन्स्ट्रुमेन्ट कन्सोल पनि पाइरहेको छ। इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ अलिक सानो लाम्चो खालको छ र यसमा चाहिँ तपाईँले गाडी कुदाउँदाखेरि जति पनि इन्फर्मेसन छ मजाले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर। र हेर्नुहुन्छ भने यो पनि एकदम लाम्चो टाइपमा रहेको स्क्रिन पनि तपाईँले 8.8 इन्चको तपाईँले पाइराख्नु भएको छ। यो चाहिँ एलसिडी स्क्रिन छ, यसमा चाहिँ तपाईँ फुल डिटेल तपाईँले पाइराख्नु भएको छ। गाडी कति रेन्ज कुद्यो, कति टाइम भयो, कति ब्याट्री छ होइन, कति स्पिडमा कुद्यो, धेरै कुरा इन्फर्मेसन तपाईँले यहाँ पाउँछ। डोर खुला छ कि छैन, सिट बेल्ट लगाएको छ कि छैन, धेरै कुरा तपाईँले यहाँनिर पाइराख्नु भएको छ भने यो चाहिँ 12.8 इन्चको तपाईँको बिचमा रहेको छुट्टै फ्लोटिङ टाइपको तपाईँले स्क्रिन तपाईँले पाइराख्नु भएको छ, जुन चाहिँ पुरै एकदम टचेबल छ, मल्टी टचवाला तपाईँले स्क्रिन पाउनु भएको छ। यसमा धेरै कुरा गर्न सक्नुहुन्छ, पुरा दामी स्क्रिन पनि चेन्ज गर्नुहुन्छ। ओहो, पहाडको रात झन् दामी हुँदो रहेछ यहाँनिर है। र त्यस्तै हेर्नुहुन्छ मल्टिमिडियाको पनि अप्सन यसमा तपाईँले पाउनुहुन्छ। मल्टिमिडियामा तपाईँले यसमा चाहिँ एप्पल कारप्ले एउटा भइहाल्यो, ब्लुटुथ भइहाल्यो, त्यस्तै तपाईँले यसमा चाहिँ अब एफएम पनि पाइराख्नु भएको छ। र गाडीभित्र तपाईँले छ छवटा स्पिकर पाउनुहुन्छ नि। यो गाडीको आउटडोरमा पनि स्पिकर राखेको छ। कहिलेकाहीँ तपाईँले बाहिर गएर कुलसँग पार्किङ गरेको बेलामा यसो गीत सित बजाउनु पऱ्यो या हुन्छ नि क्याम्पिङ गरेको बेलामा गीत बजाउनु पऱ्यो भने पनि मजाले गर्न सक्नुहुन्छ। र साथै यसमा हेर्नुहुन्छ भने तपाईँले यसमा अब हुन त धेरैवटा गाडीहरूमा चाहिँ विदेशमा चाहिँ सिम लाग्छ, आफै अपडेट हुन्छ भने यसलाई चाहिँ वाइफाई सेटिङ पनि गर्न सक्नुहुन्छ। र वाइफाई तपाईँले यसमा सेट गरेर जोडिसकेपछि घरमा पार्किङ गरेको बेलामा यसको सफ्टवेयर अपडेट पनि आफै अटोमेटिक पनि भइहाल्छ। र साथै तपाईँले यो गाडीको ओभरअल फङ्सन पनि तपाईँ सबै स्क्रिनबाटै तपाईँले गर्न सक्नुहुन्छ भने यहाँ दायाँ बायाँ तपाईँले फिजिकल स्क्रिन चाहिँ केही पनि देख्न सक्नुहुन्न, एकदमै क्लिन फिनिस तपाईँले पाउनुहुन्छ। र कता कता हेर्दाखेरि अलिकति इन्सपायर चाहिँ तपाईँको टेस्लाको डिजाइन एकदम मिनिमलिस्टिक दिन खोजेको जस्तो चाहिँ फिल तपाईँले यहाँनिर पाउनुहुन्छ, एकदम क्लिन फिनिस छ यहाँनिर। र एसीको भेन हेर्नुहुन्छ भने चाहिँ त्यहाँदेखि यहाँसम्म भयो जस्तो लागे पनि बिचमा कटआउट गरेर मात्रै यसमा फेन राखेको छ। जस्तै हामी लुभर पनि यहाँ राखिएको छ, जसले गर्दा चाहिँ हामीले दायाँ बायाँ गरेर हामीले आफ्नो लेभलमा एङ्गलमा मिलाउन सक्छौँ। र बिचमा हेर्नुहुन्छ भने तपाईँले पुरै कटआउट त यहाँ देखिसक्नुभयो, यहाँ फ्लोटिङ टाइप देखिसक्नुभयो भने यहाँ ग्लोब बक्सहरू कस्तो छ, ग्लोब बक्स टिक्क चिटिक्क साइजको तपाईँ ब्लू बुकदेखि लिएर कचाकुचुक इम्पोर्टेन्ट कागजपत्र राख्ने ठाउँ तपाईँले यहाँ पाइराख्नु भएको छ भने यहाँनिर हेर्नुहुन्छ भने अर्को पनि सानो बक्सा छ। ओहो, यहाँ चाहिँ अहिले हामी यहाँ क्यामेरा राखेका छौँ होइन। यहाँ हेर्नुहुन्छ भने फोन सोनहरू पर्सहरू के राख्न सकिन्छ। यो चाहिँ किन चाहियो भने कहिले यहाँ चार्जिङमा राखेको चाहिँ टर्निङ परेको बेला उछिटेर जाला भने यहाँ चट्टै यहाँनिर भित्र राखेर हामीले फोनलाई राख्ने टक्क लक गरिदियो भने यो टर्निङ भएको बाटोमा फोन उफ्रेर जाला भने टेन्सन पनि हुँदैन। र ब्लुटुथ कनेक्सन भएपछि तपाईँले फोन उठाउनेदेखि सबै काम चाहिँ तपाईँले यहीँ ह्यान्ड फ्री नै गर्न सकिहाल्नुहुन्छ। र साथै तपाईँले धेरै कुरा त भोइस कमान्डमा पनि यो गाडीमा गर्न सक्नुहुन्छ। अब यहाँ त बक्स तपाईँले पाउनुभयो, यसको मुनि हेर्नुहुन्छ दुईवटा टाइप सीको पोर्ट पाउनुभयो, त्यस्तै 12 भोल्टको सकेट पनि यहाँनिर पाइराख्नु भएको छ। यहाँ टन्न स्पेस पनि छ, ब्याग स्याग राख्नै पऱ्यो भने मिल्छ भने यहाँ अर्को पनि अप्सन छ, यहाँ टक्क तान्नु पनि कप होल्डर पनि यहाँनिर छ। र यति रमाइलो छ नि, अघि मैले पछाडि बसेर तपाईँले देखेँ चट्टै चाहिँ गर्लफ्रेन्डै लिएर हिँड्नुपर्छ भने यहाँ पनि हेर्नु न कति मजाले सिङ्क्रोनाइज राम्रोसँग होस् भने यहाँ खाली छोडिदिएको छ क्या। र बिचै कन्सोलमा पनि हेर्नुहुन्छ नि यहाँ तपाईँले स्पेस पाउनुहुन्छ, यहाँ टन्नै चिजहरू राख्न मिल्छ होइन। अब इम्पोर्टेन्ट कुराहरू भयो, कचाकुचुक कुरा भयो, हल्लिने चल्ने कुरा भयो, पानीकै बोतलै राख्नु पऱ्यो भने सबै कुरा तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र यो गाडीको सिटै हेर्नु भने एकदमै दामी फिनिसिङको प्योर लेदरको कप डिजाइनमा छ, जसमा मजाले होल्ड गरेर राख्न सक्छ। र ड्राइभरलाई त यति धेरै फेसिलिटी छ, अब मोटराइज त छँदैछ, पेसेन्जरलाई पनि मोटराइज छ भने ड्राइभरलाई त भेन्टिलेटेड र तपाईँले हिटेड दुइटै पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि तपाईँले यहाँ सन भाइजर पाइराख्नु भएको छ। यहाँनिर हेर्नुहुन्छ ठुलो साइजको ऐनै रहेछ है, टक्क चिटिक्क भएर हेर्नलाई बत्ती पनि यहाँनिर बल्ने छ। त्यस्तै पेसेन्जरको पनि हेर्नु, पेसेन्जरमा पनि ठुलै साइजको ऐना लाइट तपाईँले भएको पाउनुहुन्छ। र यो गाडीमा पनि हेर्नु तपाईँले यहाँ एयर ब्याग, त्यहाँ एयर ब्याग, यहाँ एयर ब्याग, साइडमा पनि एयर ब्याग लेखेको पाउनुहुन्छ। यो गाडीमा छ छवटा एयर ब्याग छ। यो गाडीमा पनि तपाईँले सेफ्टी रेटिङकै कुरा गर्नुहुन्छ भने CNCAPमा 5 स्टार रेटिङ पाएको यो सेफ्टी रेटिङ छ यो गाडीमा। र त्यस्तै हेर्नुहुन्छ नि यो तपाईँले ड्राइभिङ साइडको डोरमा हेर्नुहुन्छ तपाईँले फुल कन्ट्रोल अप्सन तपाईँले यहाँ पाइरहनु भएको छ। डोरको लक अनलकदेखि लिएर तपाईँले विन्डो खोल्नेदेखि सबै अप्सन यहाँनिर छ। त्यस्तै मिरर पनि हामीले भित्रबाट यसलाई एडजस्ट गर्न सक्छौँ, जुन चाहिँ यहाँ बिचमा पोइन्ट राखेको छ, जोयस्टिक टाइपको तपाईँले पाउनुहुन्छ। र याद गर्नुलाई इलेक्ट्रिक गाडीमा धेरै किसिमका डोर अनलकका अप्सनहरू तपाईँले पाउनुहुन्छ। यसको मतलब के भने हामीले नर्मली कन्भेन्सनमा चाहिँ लिभर तानेर हामी ढोका खोल्थ्यौँ भने यसमा चाहिँ स्विच सिस्टम छ है। तपाईँले देख्नुभयो भने यहाँ टक्क थिचेपछि मात्रै यो ढोका अनलक हुन्छ। र यसमा अर्को मेनुअल अनलक पनि यहाँ तलपट्टि दिएको छ, जसमा चाहिँ हामीले पुल गर्नुपर्ने हुन्छ। यो नर्मली चाहिँ ब्याट्री डाउन भयो, इमर्जेन्सी केसमा युज हुन्छ भने नर्मली हामीले डेली लाइफमा चाहिँ यही स्विच युज हुन्छ, जसलाई चाहिँ मैले थिचेपछि डोर अनलक भइहाल्छ। र यत्तिकैमा बस्दा पछाडि कस्तो छ हेरिहालौँ है त। अब यी र अब पछाडि आइरहेको छु, पछाडि आउँदा तपाईँले देख्न सक्नुहुन्छ टन्नै। अघि म निस्किने बेला सिट पनि ब्याक सर्यो, त्यो ब्याक सर्दा पनि तपाईँले हेर्नु न कति स्पेस छ। भनेपछि यो गाडीको व्हिल बेसले गर्दाखेरि पनि मजाले कम्फर्टेबली पछाडि बस्दा पनि लेग स्पेसदेखि लिएर सबै स्पेस तपाईँले कम्फर्टेबली पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ पुरै मजाको पकेट पनि तपाईँले पाइराख्नु भएको छ। यहाँ टन्नै बुक सुक कम्प्युटर ल्यापटपै यहाँ तपाईँले राख्न सक्नुहुन्छ। यो पनि भित्र गएको कट डिजाइन तपाईँले पाइराख्नु भएको छ। उस्तै पऱ्यो भने एकदमै सुत्नै पऱ्यो भने थिच्दाखेरि पनि हामीलाई केही अप्ठ्यारो छैन, यहाँ मजाले भित्र गइहाल्दो रहेछ। मजाले ठुलै लेग हुने मान्छेलाई पनि सजिलैसँग तपाईँ बस्न सक्नुहुन्छ। अब म सिधै बसेँ भने त टन्नै स्पेस छ, मेरो साइजको हाइटमा तपाईँले यो स्पेस पाइराख्नु भएको छ यो साइजको गाडीमा है, याद गर्नु त्यो कुरा चाहिँ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ पछाडिपट्टि बस्ने मान्छेलाई हामीले चाहिँ ह्यान्डरेस्ट पनि पाइरहेको छौँ, दुईवटा कप होल्डर छ, यसलाई फोल्ड गर्न सक्छौँ। पछाडिको फिनिस पनि एकदमै प्योर लेदरको दामी तपाईँले पाइरहनु भएको छ। र पछाडिपट्टि एडजस्टेबल हेडरेस्ट चाहिँ तपाईँले दुईवटा पाइरहनु भएको छ भने बिचमा बस्ने मान्छेलाई पनि हल्का हल्का चाहिँ यहाँ बुक्क उठेको रहेछ है यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर सानो केही फोन छन्, जस्तै मेरै फोन उताबाट तानेर हालौँ, फोन चार्ज गरेर यहाँनिर फोन पनि राख्न मिल्ने रहेछ। एसीको भेन्ट तपाईँले यहाँनिर पाइराख्नु भएको छ भने दुइटै सिट पछाडिबाट हेर्दा पनि फिनिसिङ चाहिँ एकदमै राम्रो तपाईँले पाउन सक्नुहुन्छ यहाँ। र अब ब्याक सिटमा पनि हेर्नुहुन्छ भने तपाईँले यसमा यी अब मजाले विन्डो खोल्ने अप्सन तपाईँले यहाँनिर पाइरहनुहुन्छ। वान टचमै सरर खुल्यो, वान टचमै टक्क बन्द हुन्छ। यहाँ हल्का लाइट पनि एलइडी एम्बियन्स लाइट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चारवटै ढोकामा तपाईँले एम्बियन्स लाइटहरू राखिएको छ, टक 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 गरेर चारवटै ढोकामा तपाईँले स्पिकर पनि यहाँनिर राखिएको छ होइन। र यो सबै ढोकाहरूको चाहिँ मेनुअली यसमा तपाईँले जुन डिजिटल लक अनलक गर्ने तपाईँले यहाँ देख्नुभयो, त्यस्तै तपाईँले चाहिँ अनलक गर्नलाई मेनुअली लिभर पनि तपाईँले तलपट्टि राखेको छ है। र पछाडि बस्ने मान्छेलाई इन्टेरियर लाइटको लागि माथि अप्सन तपाईँले सिलिङ लाइट तपाईँले पाइराख्नु भएको छ। त्यस्तै हेर्नुहुन्छ भने हात समात्ने छ, ओ यहाँ कोट झुन्डाउने पनि रहेछ है यहाँनिर।
र यहाँ पनि अघि भन्थ्यो नि एयर ब्याग लेखेको रहेछ। र हेडरेस्ट पनि यो हेर्नुहुन्छ नि म्यानुअली तलमाथि गर्नुपर्ने रहेछ यो सिटको यी। र यहाँ बसेर तपाईँ हेर्नुहुन्छ भने यो गाडीमा फुल साइजको मुनरुफ पाउनुहुन्छ, तर यसमा कर्टेन अप्सन चाहिँ तपाईँले पाउनुहुन्न भने यो टिन्टेड टाइपको छ, एकदमै तपाईँले एकदम डार्क घाम लाग्यो भने घामलाई चाहिँ मजाले काटेर तपाईँलाई दिन्छ। र एउटा कुरो चाहिँ याद गर्नु होला, जतिसुकै जे भए पनि यो कर्टेन छैन भने चाहिँ अलिअलि इन्टेरियर हिट चाहिँ हुन्छ। जाडोको बेला त दामी मजा आउँछ नि, गर्मीको बेलामा चाहिँ एकछिन एसी चलाउनु पर्ने हुन्छ। अब यो साइडमा बसेर अर्को साइड जान पनि यो गाडीमा एकदमै सजिलो छ, केही त्यस्तो गाह्रो छैन। पुरै इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो, पुरै फ्ल्याट छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। म सजिलैसँग निस्किएँ। त्यस्तै भन्नुहुन्छ नि जहिले पनि अब हामी इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी भन्छौँ। इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी चाहिँ के हो त वास्तवमा भन्दाखेरि चाहिँ एउटा यस्तो किसिमको स्ट्रक्चर हो जहाँ चाहिँ हामीले मोटर कहाँ राख्ने, ब्याट्री कहाँ राख्ने होइन, यसले चाहिँ अब एरोडाइनामिकको लागि कसरी मिलाउने भन्ने कुरो सबै कुरा चाहिँ डिजाइन भएर बनेको हुन्छ। अब धेरैवटा गाडीहरू चाहिँ पहिला अब कन्भेन्सनल इन्जिनहरूलाई चाहिँ छट्ट त्यो इन्जिनहरू निकालेर चाहिँ त्यही ठाउँमा चाहिँ अब मोटरहरू राखेर ब्याट्रीहरू राखेर बनाएको हुन्थ्यो भने इलेक्ट्रिक प्लेटफर्ममा चाहिँ नर्मल कन्भेन्सनलाई कन्भर्ट गरेको भन्दा चाहिँ बेटर पर्फर्मेन्स, बेटर सेफ्टी र बेटर डिजाइन भएका कारणले गर्दाखेरि इन्टेरियरमा बस्ने स्पेस पनि तपाईँले राम्रो पाउनुहुन्छ। वास्तवमा इलेक्ट्रिक प्लेटफर्म भनेको चाहिँ यही नै हो। निश्चित नै क्रममा हेर्नुहुन्छ नि एउटा नोटिस चाहिँ मैले के गरेँ भने धेरैवटा गाडीहरूमा चाहिँ यस यहाँ बोतल राख्ने ठाउँ तपाईँले पाउनुभयो होइन, यहाँ डोर अनलक गर्ने अप्सन पनि छ, यहाँनिर सबै कुरो देखिसक्नु भएको छ भने पछाडि पनि बस्दा तपाईँले पछाडिपट्टि मान्छेलाई दुई साइडमा दुईतिर कर्नरमा तपाईँले बोतल राख्ने अर्को पनि यसमा अप्सन पाउनुहुन्छ, जो हल्का किसिमले कटआउट गरेर राखेको रहेछ यसमा, या बोतल या कप जे राखे पनि हुन्छ। र पछाडिपट्टि तपाईँले दुईवटा चाइल्ड सिट पनि राख्ने अप्सन यसमा पाइराख्नु भएको छ भने डोरको फिनिसिङ हेर्नुहुन्छ भने नि क्या दामी प्युर लेदरका साथ तपाईँले सफ्ट टच छ। यहाँ अब एम्बियन्स लाइटको लागि अप्सन भयो होइन, यहाँनिर हेर्नु समात्दा पनि मजा आउँछ, भित्रपट्टि बसेर यसरी हात राख्दाखेरि पनि एकदम कुसनिङ एकदम मजाको पर्फेक्टली पाइराख्नु भएको छ। अब यहाँ बटनहरू तपाईँले पाइराख्नु भएको छ र लिभर कहाँ छ भन्नु भने यहाँभित्र चाहिँ राखेको हुन्छ है, तपाईँले मेनुअली खोल्नु पऱ्यो भने। र पानीको बोतल र स्पिकरको अप्सन यहाँनिर भइहाल्यो। अब बाहिर निस्केपछि डोर लाउँदा चाहिँ कस्तो छ हेरिहाल्नु है यहाँ। ओहो ल हेर्नुहोस्, अब यो सबै गाडी तपाईँले देखिसक्नुभयो, भित्र बाहिर अगाडि पछाडि पनि यो गाडी कुदाउँदा कस्तो छ हेरिहाल्नु। ल गाडीमा बस्यो, अब सिट बेल्ट त लाउनै पर्छ। र धेरैजना मान्छेहरू चाहिँ यो गाडीमा बस्दाखेरि ए ड्राइभरले मात्रै सिट बेल्ट लाउने होइन भन्नुहुन्छ, लाउनु चाहिँ सबैले जरुरी छ। त्यसमा पनि इलेक्ट्रिक गाडीमा त पछाडि बस्ने मान्छेले पनि सिट बेल्ट लगाएको एकदमै राम्रो, किनभने सेफ्टीको लागि है त्यो चाहिँ। अब गाडीभित्र बस्ने बित्तिकै अब हुन त तपाईँले गाडी ओभरअल देखिसक्नु भएको छ, ड्राइभिङ सिटमा बस्दाखेरि चाहिँ अब हामीलाई के यति कम्फोर्ट फिल छ, सँगसँगै हेर्नुहुन्छ भने चाहिँ आनन्द छ क्या हेर्दाखेरि, एकदम क्लिन फिनिस तपाईँले देख्न सक्नुहुन्छ, घन्जाङ गुन्जुङ केही पनि छैन। धेरैवटा गाडीहरूमा चाहिँ हामी भित्र छिरेर पावर बटन थिच्नुपर्ने हुन्छ, त्यसपछि ब्रेक पेडल थिचेर पावर थिचेपछि मात्रै स्टार्ट हुन्छ भने यसमा चाहिँ ब्रेक पेडलले मात्रै स्टार्ट भइहाल्छ। It's like more like a Tesla के दामी। अनि लिभर डाउन मैले गरिदिएँ, अब ड्राइभ मोडमा लगिसकेको छु। र लिभरमा हुँदा चाहिँ के छ भने नि यी टक टक ब्याक गर्न ओर्न पनि एकदमै मलाई चाहिँ इजी फिल भइसकेको छ, किन चलाउनु चलाउनु बानी भइसकेको छ आफ्नो हिसाबले होइन। र अरूमा पनि खासै गाह्रो त हुँदैन, मैले डाउन गरेँ, मैले ड्राइभ मोडमा गएँ, अब गाडी कुदिहाल्छ। र एउटा कुरो याद गर्नु होला, यो गाडीमा चाहिँ के छ भने सिट बेल्ट लाउनु भएको छैन भने चाहिँ गाडी वात्तै उठी पनि हाल्दैन, त्यस कारण सिट बेल्ट लाउनु पर्यो र अनि एक्सिलेसन दिनु पर्यो। यदि तपाईँ सिट बेल्ट लाउनु भएको छैन भने चाहिँ एक्सिलेसनलाई पुरा दबाउनु पर्ने हुने रहेछ। र यो गाडीको ड्राइभिङ सिटमा बस्दाखेरि चाहिँ तपाईँले यो गाडी बाहिरबाट हेर्दाखेरि चाहिँ सानो सानो फिल भए पनि एकदमै फुल साइजको एसयुभी फिल चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ है। एकदम गजबको सिट छ, कर्भ डिजाइनको छ, होल्ड मजाले गरेको छ होइन, लेग स्पेस रुम पनि मजाले हेड रुम पनि तपाईँले राम्रो पाउनु भएको छ, मजाको एसयुभी फिल नै तपाईँले यसमा पाउनुहुन्छ। हुन त यसलाई मिड साइजको एसयुभी नै भनिन्छ होइन, तर मिड साइजको भए पनि यसलाई चाहिँ एकदम बिग साइजकै एसयुभी फिल चाहिँ तपाईँले यो गाडीमा बस्दा पाउनुहुन्छ। र अगाडिसम्मको बनेट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै माथिबाट क्लियरली भिजन तपाईँले पाउनुहुन्छ। साइडमा सानो सर्ट टाइपको चाहिँ साइड पिलर तपाईँले यसमा छ। साइड पिलरमा पनि तपाईँले एसीको भेन्डर चाहिँ यहाँनिर राखेको छ है। यहाँनिर यो साइड पिलरले हामी सिधा कुदाउँदा केही पनि हामीलाई डिस्टर्ब गरेको छैन। हामीले जहिले पनि यो राइट ह्यान्ड साइडको टर्निङ चाहिँ एकदमै सार्प टर्निङ गर्नु पऱ्यो बेलामा चाहिँ याद गर्नुपर्ने हुन्छ यो कुरालाई चाहिँ। तर हामी साइड विन्डोबाट पनि हेर्न सक्ने भएकोले गर्दाखेरि चाहिँ खासै मलाई यो साइड पिलरले त्यति छेके जस्तो चाहिँ मलाई फिल चाहिँ भएको छैन। अब यो गाडीकै अब यो ड्राइभिङ मोडकै कुरा गर्नुहुन्छ भने अब यसमा तिन तिनवटा मोडहरू तपाईँले पाउनुहुन्छ। एउटा त नर्मल भइहाल्यो, कम्फोर्ट भयो र अर्को चाहिँ स्पोर्ट्स मोड पाउनुहुन्छ। अनि त्यस्तै यो स्टियरिङलाई पनि तपाईँले तिन तिनवटा मोडमा यसलाई सेट गर्न सक्नुहुन्छ। एउटा बेसिक त भइहाल्यो, कम्फोर्ट भइहाल्यो भने अर्को चाहिँ स्पोर्ट एकदम टाइटसँग पनि तपाईँले यो स्टियरिङलाई चाहिँ बनाउन सक्नुहुन्छ। भनेपछि अब यो यति मजाको स्टियरिङ छ, अब यो एकदमै पावर स्टियरिङ हो होइन। अब हामी पहिला पहिला अर्को गाडी कुदाएको मान्छेले त पावर स्टियरिङ हुँदा त यति नै अति नै सफ्ट हुन्छ होइन। यो टर्निङको बेलामा यो अन्डरग्राउन्ड पार्किङ जानु पऱ्यो या सार्प टर्निङको बेलामा यो हाम्रो यो सिन्धुलीको बाटोहरूमा गाडी घुमाउनु पऱ्यो भने चाहिँ खासै के गाह्रो छैन, स्वाइँ स्वाइँ घुमाउनु चाहिँ मजा आउँछ यसबाट, चाहिँ एकदमै अति नै सफ्ट छ। अब त्यो बेलामा पनि तपाईँले एकदमै स्पोर्टी फिल गर्नु पऱ्यो भने चाहिँ स्टियरिङको मोडलाई पनि तपाईँले स्पोर्टी मोडमा राख्न सक्नुहुन्छ है। अब तर स्पोर्ट मोड लाउनु भयो भने चाहिँ झिरिक्कमा एकदमै फास्टमा जाने हुन्छ।
तर पनि यो रेस्पोन्स हेर्नुहुन्छ भने चाहिँ एकदमै तपाईँले नर्मल अरू गाडीमा जुन किसिमको प्रेसर दिनुहुन्छ त्यही किसिमको प्रेसरमा चाहिँ मजाले यसले काम गरेको मैले पाएँ। अर्को याद गर्नुपर्ने कुरा चाहिँ के भने यसमा अब क्लच छैन नि त, अब ब्रेक र एक्सेलेरेसन मात्रै हुन्छ। अनि अरू कुरा चाहिँ अब हामीले यो एक्सेलेटर छोड्ने बित्तिकै हल्का इलेक्ट्रिक गाडीमा ब्रेक लगाए जस्तो फेरि त रिजनबाट तपाईँले पाइ नै हाल्नुहुन्छ। अब ब्रेककै कुरा गर्ने भने पनि एकदमै सफ्टसँगै लिन्छ, तपाईँले ब्रेकमा खुट्टा हाल्ने बित्तिकै झ्याच्चै रोकिने पनि होइन, फेरि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अलिकति बढी प्रेसर दिएपछि चाहिँ तपाईँले ठाउँको ठाउँ नै यो गाडी रोक्न सक्नुहुन्छ, किनभने चार चारवटा डिस्क ब्रेक छ यो गाडीमा होइन, पावरफुल डिस्क ब्रेक तपाईँले पाउनु भएको छ यसमा। अनि नर्मली चाहिँ के हुन्छ भने अब हामीले गाडी कुदाइरहेको हुन्छौँ, ब्रेक लगाइरहेको बेलामा चाहिँ अर्को के हुन्छ भने यो गाडीको रिजनले पनि काम गरिरहेको हुन्छ। अब रिजनले पनि एक त ब्रेक लगाइदिरहेको हुन्छ भने ब्रेक लगाउँदाखेरि अझ स्पिड कुदिरहेको बेला हामीले एक्सिलेटर छोडिसक्यो भने चाहिँ यो गाडीमा रिजन लेभल पनि तपाईँले राम्रो पाउनुहुन्छ। रिजन पनि हामीले तिन तिनवटा लेभलमा यसमा सेट गर्न सक्छौँ। अब यो गाडीको हामीले पछाडिबाट हेर्दाखेरि पछाडिको सस्पेन्सनको पनि कुरा थियौँ, जसमा चाहिँ हामीले बिम सस्पेन्सनको कुरा गरेको थियौँ। अब यो साइजको गाडी छ, यसमा इन्डिपेन्डेन्ट सस्पेन्सन अझै हाल्नु पऱ्यो भने अलिकति बढी कस्ट पनि लाग्न सक्छ भनेर चाहिँ यसमा बिम सस्पेन्सन दिएको हुनसक्छ कस्ट कटिङको लागि पनि, किन यो प्राइस रेन्जमा यो साइज तपाईँले गाडी पाइराख्नु भएको छ। तर मलाई के लागेको थियो भने अब यो सस्पेन्सन राख्दा बाद राइडिङमा के हामीलाई प्रब्लम हुन्छ कि सस्पेन्सनमा के अप्ठ्यारो छ कि भन्ने मैले सोचिरहेको थिएँ। तर अहिले मैले कुदाउँदाखेरि यति धेरै ठाउँ मैले कुदाइसकेँ, अब घल्टाङगुन्टुङमा पनि हालिसकेँ, त्यो गर्दाखेरि पनि मैले यो बिम सस्पेन्सनमा पनि मैले खासै त्यस्तो इस्यु चाहिँ मैले पाइनँ। इन्डिपेन्डेन्ट सस्पेन्सन लगभग त्यस्तै किसिमको, किनभने त्यो सँगसँगै सस्पेन्सनमा तपाईँले पनि स्प्रिङ चाहिँ यसमा पाउनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ लग्जरीमा चाहिँ मैले केही कमी नै पाइनँ, एकदम मजाले सफ्टसँग मैले कुदाएको पाइरहेको छु यो गाडीलाई। अब सस्पेन्सन ठिक छ, प्राइस बेटर छ, तर एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भने यसको जुन क्याबिन इन्सुलेसन छ अलिकति ट्राफिकमा चाहिँ बाहिरको नोइज चाहिँ अलिकति बढी आएको मैले यसमा पाएको छु। तर पनि हामी म्युजिक कुदाउँदै हिँडेका छौँ भने चाहिँ खासै हामीलाई चाहिँ त्यस्तो इस्यु चाहिँ हुँदैन। अनि अर्को ड्राइभिङ गर्दा त हामीले अब ह्यान्डरेस्ट यहाँ मजाले कम्फोर्टेबल राख्नु पाएको छु, यो साइडमा पनि मिल्छ। अब धेरै जसो ठाउँमा त हामी एउटै हातले पनि गाडी कुदाइरहेका हुन्छौँ होइन, बेला बेला एउटा हातलाई रेस्ट दिनु पऱ्यो। यो चाहिँ कम्फोर्टै मैले पाएँ। तर यो अलिकति फ्लोटिङ टाइपको गर्दा फुल लेग चाहिँ हामीले यहाँ अडाउन नमिल्ने रहेछ, यहाँनिर अलिकति अप्ठ्यारो लाग्यो। यो चाहिँ अब खुट्टाको साइज अनुसारले मान्छेलाई फरक फरक पर्छ। मलाई चाहिँ अब यो यसले चाहिँ रेस्ट नपाउँदाखेरि चाहिँ यहाँ अलिकति छोएर अलिकति दुखे दुखे जस्तो लङ ड्राइभमा चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो मैले फिल गरेँ। तर यो चाहिँ अब साइज अनुसारले पनि फरक पर्छ। अब मेरो साइजमा चाहिँ हल्का यस्तो भयो भने तपाईँको साइजमा नहुन पनि सक्छ। र यो गाडीमा अर्को चाहिँ सेफ्टीको लागि भनौँ या अब यो पेडेस्ट्रियनको लागि होस्, यो गाडी अलिकति स्लो कुदिरहेको छ भने चाहिँ बाहिर एक किसिमको साउन्ड चाहिँ तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब मैले धेरैवटा गाडीमा हेरेको छु एकदम शून्य आवाज केही नआउँदाखेरि चाहिँ त्यो बाटो काट्ने मान्छे या अगाडि हिँडिरहेको मान्छेले चाहिँ पछाडि के आयो थाहै पाउँदैन होइन। यसमा चाहिँ यो एउटा साउन्ड सिस्टम चाहिँ यसमा राखिदिएको छ। र साउन्ड सिस्टम यो सँगसँगै तपाईँ हेर्नुहुन्छ भने होइन, अघि मैले भन्नु त भनिसकेँ, तपाईँ बाहिर पनि लाउड स्पिकर राखिदिएको छ कि यसमा चाहिँ। अनि कहीँ पार्किङ गरेर अनि तपाईँ यसो चिल हुनु मन लाग्यो भने चाहिँ गीत घन्काएरै बस्नु पनि मिल्छ। अनि त्यही स्पिकरले छ नि अनि तपाईँलाई गाडीमा बस्दा होस् या निस्किँदाखेरि होस् होइन, वेलकमिङ पनि गर्छ होइन, अनि गुड बाई पनि भन्छ है। अनि जुन हामी चिल गर्ने स्पिकर बाहिर राखेर पनि होला, यसमा चाहिँ त्यसमा एउटा फङ्सन पनि के एड गरिदिएको छ भने हामी गाडीभित्र छिर्दा अनि गाडीबाट बाहिर निस्किँदा पनि त्यो साउन्ड आउँछ है त्यसमा चाहिँ। अब यो गाडीमा हेर्नु न, सबैतिर क्यामेरा राखिएको छ, 360 क्यामेरा पनि छ, एडास लेभल 2 पनि छ। सँगसँगै हामी एकदम ट्राफिक जाम भएको बेलामा बस्यो भने चाहिँ ठ्याक्कै अब सँगसँगै एकदमै नजिकै कुनै गाडी आइदियो भने चाहिँ ठ्याक्कै हामीलाई चाहिँ स्क्रिनमा पनि देखाउँछ कति ग्याप छ भनेर, त्यो पनि हेर्न सक्छौँ होइन। यसले गर्दाखेरि चाहिँ हामीले गाडी ड्राइभिङ गर्न, पार्किङ गर्न होइन, अनि गाडी छिर्छ कि छिर्दैन भन्ने कुरो पनि हेर्न मिल्छ। यहाँनिर यी ठ्याक्क ठ्याक्कै एउटा मोटरसाइकलमा बसिरहेको थिएँ, गाडी यो साइडमा छ, म लान कोसिस त गरेँ होइन, तर एलर्ट दिइहाल्यो यसले। अब त्यो अगाडि गइसकेपछि हेर्नु टक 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 गऱ्यो होइन। अब जस यो क्यामेरै क्यामेरा भएको चाहिँ यति चाहिँ फाइदा है क्या। अब हामीलाई धेरैजना जस्तो मान्छेलाई चाहिँ कस्तो हुन्छ, ब्याक गर्दाखेरि होस् अनि बिचमा भएको पिलरमा ठोक्ने बानी हुन्छ कसैको, अनि साइडमा भएको यो टर्निङहरूमा भएको केही अब्सटेकलहरू नदेखेर कुचिने डर हुन्छ नि गाडीहरू, त्यो कुराहरू चाहिँ मजाले यसमा एलर्ट तपाईँले पाउनुहुन्छ है यहाँनिर। अब एकदम टाइट फ्रेममा छिराउँदा चाहिँ के हुन्छ, एकदम टाइट फ्रेममा छिराएको छु मैले, हेर्नु न यहाँ ठ्याक्क यहाँ देखाइ पनि सकेँ यहाँनिर। जस यति भएपछि आफूलाई कन्फिडेन्ट भयो नि गाडी छिर्छ भन्ने होइन। यसरी कुदाउनु चाहिँ लास्टै सजिलो हुन्छ। इलेक्ट्रिक गाडी कुदाउँदा चाहिँ जहिले पनि हामीलाई एक किसिमको के हुन्छ भने हामीले ड्राइभिङ कस्तो गरिरहेछौँ, रेन्ज कति दिन्छ गाडीले भन्ने कुरो एउटा चाहिँ हाम्रो एकदम क्युरियोसिटीमा हुन्छ। अनि तपाईँ पहिला पहिला चाहिँ इलेक्ट्रिक गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ ला कसरी मैले कुदाएँ, कसरी कुदाउँदा के हुन्छ भन्ने कुरो चाहिँ एउटा यो गाडीमा चाहिँ यो फिचर चाहिँ राम्रो छ क्या। तपाईँले करेन्ट ट्रिपको बारेमा चाहिँ इन्फर्मेसन पाइराख्नुहुन्छ यसमा।
यसले गर्दा चाहिँ तपाईँले पर पर्सन तपाईँले कति गाडी कुदाइराख्नु भएको छ र तपाईँको डिस्टेन्स कति जाने हो भन्ने कुरो चाहिँ तपाईँले मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। र सँगसँगै त्यसबाट के थाहा हुन्छ भने मैले कसरी गाडी कुदाइरहेको छु, मेरो कुदाएको स्टाइल के हो, मैले इफिसियन्सी हिसाबले कुदाइरहेको छु कि पुरा एकदम पावर खुवाएर गाडी कुदाइरहेको छु कि भन्ने कुरो चाहिँ तपाईँले पनि जान्न सक्नुहुन्छ र तपाईँको ड्राइभिङ स्टाइलमा पनि तपाईँले आफूले चेन्ज गर्न सक्नुहुन्छ। अब इलेक्ट्रिक गाडीमा अर्को रमाइलो के रहेछ भने म अगाडिपट्टि गाडीलाई नोटिस गरिरहेको छु कि बिचरा त्यो क्लच र क्लचको हिसाबले हुन्छ नि गाडी अब अटो होल्ड पनि भइरहेको छैन। अब इलेक्ट्रिक गाडीमा चाहिँ हामीले जहाँ रोक्यौँ, उकालोमा होस् या ओह्रालोमा होस्, एकचोटि ब्रेक लगाएपछि गाडी चाहिँ मजाले अटो होल्ड हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई ट्राफिकमा चाहिँ अति नै सजिलो हुन्छ। अब तपाईँ नयाँ नयाँ गाडी कुदाउँदै हुनुहुन्छ अनि सोह्र खुट्टेको उकालोमा चाहिँ अनि क्लच प्लेटमा पर्नु पऱ्यो भने त तपाईँलाई गाह्रो हुन्छ नि होइन। त्यही भएर यो इलेक्ट्रिक गाडीमा चाहिँ अटो हिल सँगसँगै यो गाडीमा पनि अटो हिलको फिचर चाहिँ एकदमै मजा छ। र अर्को भने यो गाडीमा चाहिँ एडस लेभल 2 हो। यसले गर्दा चाहिँ यो गाडी कुदाउँदा अझ बढी कम्फोर्ट र अझ बढी सेक्युरिटी तपाईँले के हेर्न सक्नुहुन्छ भने रोड सेफ्टीको हिसाबमा चाहिँ अब तपाईँ लेन पालना गरेर कुदाउनु भएको छ कि छैन, लेनमा हुनुहुन्न भने पनि लेनमा आफै खिचेर ल्याइदिन्छ होइन, लेन एसिस्ट तपाईँलाई गरिरहेको हुन्छ यसले। अब लेनमा त तपाईँले ल्याउँछ, त्यस्तै हेर्नुहुन्छ भने स्टियरिङ कन्ट्रोल पनि गरिदिन्छ। अब एडस लेभल 2 भएपछि यसमा एडप्टिभ क्रुज कन्ट्रोल पनि तपाईँले पाइराख्नु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अब स्टियरिङ कन्ट्रोलहरूदेखि लिएर लेन एसिस्टका कुराहरू त गर्ने नै भइहाल्यो र फ्रन्ट कोलिजन, ब्याक कोलिजनका नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। अनसर्टेन कुनै चिज अब्सटेकल तपाईँलाई अगाडि आयो भने अटो ब्रेक लगाइदिने अप्सनहरू पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ अब नयाँ नयाँ हामी गाडी आइरहेका छौँ भने चाहिँ गाडी कुदाउनको लागि चाहिँ त्यो किसिमको सेफ्टी फिचरले गर्दाखेरि चाहिँ हामी मोर सेफ्टी भएर चाहिँ गाडी कुदाउन सक्छौँ। अब हामी जहिले पनि यो गाडीको भिडियो बनाउँदाखेरि ADAS level 2, ADAS level 2, ADAS level, ADAS level 2 plus भन्छौँ। वास्तवमा एडस भनेको चाहिँ के हो भन्दाखेरि अब हामी नर्मल त ड्राइभर भइहाल्यौँ, ड्राइभरले गाडी कुदाउनु त भइहाल्यो भनेपछि यो ड्राइभरलाई पनि एसिस्ट गर्ने, ड्राइभिङलाई पनि एसिस्ट गर्ने एडभान्स लेभलको ड्राइभिङ एसिस्टेन्ट सिस्टम नै भन्नुपर्छ यसलाई चाहिँ होइन। अब यसले चाहिँ के गर्छ भने तपाईँले जसरी गाडी कुदाइराख्नु भएको छ त्यो गाडी कुदाउँदाखेरि तपाईँले मोर सेफ्टीका साथ कुदाउनु भएको छ कि छैन, लेन पालना गर्नु भएको छ कि छैन, अगाडिपट्टि तपाईँलाई कहिलेकाहीँ अल्छी लागिरहेको बेलामा निदाइराख्नु भएको छ, अगाडि केही त्यस्तो अब्सटेकलहरू आयो भने तपाईँको क्षमताले केही चिज भ्याइरहेको छैन भने त्यसलाई प्लस गरेर इन्हान्स गरेर एउटा तपाईँलाई चाहिँ एसिस्ट गर्छ क्या। जस्तो कहिलेकाहीँ तपाईँले एलर्ट गरिदिन्छ अनि तपाईँले लेन चेन्ज गर्नुपर्ने छ भने यो स्टियरिङ काम छ, ट्याट्याट्या गरेर कराउँछ। यसले गर्दाखेरि तपाईँ मोर कन्सियस हुनुहुन्छ होइन। यो हुनलाई चाहिँ अब यो सिस्टमहरू ड्राइभरलाई एसिस्टेन्ट गर्ने सिस्टमहरू चाहिँ अब बढेको बढै छ। अब यो फिचरहरू जति धेरै राम्रो बढ्दै आयो तपाईँलाई गाडी हुनसक्छ नि इन फ्युचरमा तपाईँले अब ड्राइभिङ गाडी कुदाउनै पर्दैन, आफै ठ्याक्कै सिटमा बसेपछि गाडी आफै कुद्ने सिस्टम पनि आउँछ, जसलाई चाहिँ हामीले एफएसडी पनि भन्छौँ होइन, फुल तपाईँको सेल्फ ड्राइभिङ सिस्टम पनि भन्छौँ। जसले गर्दाखेरि चाहिँ अब यो बढ्दै बढ्दै गएपछि अब यसमा चाहिँ एडस लेभल 2 तपाईँले पाउनुभयो, अब तपाईँले यसमा चाहिँ एफएसडी पाउनुभयो भने त झन् केही नै गर्नु पर्दैन के, भनेपछि यसैको कस्ट लाग्ने हो। भनेपछि यो प्राइस रेन्जमा तपाईँले एडस लेभल 2 पाउनु भनेको पनि गुड प्राइस हो। गुड प्राइस रेन्जमा तपाईँले यति धेरै फिचर पाउनु भएको छ। अब यो गाडीलाई कुदाएर पनि मैले हेरिसकेँ भने पक्कै पनि तपाईँले जाने जाने बेलामा यो गाडीको दाम कति जस्तो लाग्छ, यो गाडी किनेपछि यसमा वारेन्टी कति जस्तो लाग्छ भने यो गाडीमा तपाईँले ब्याट्री र मोटरमा 8 वर्षको वारेन्टी तपाईँले पाइराख्नु भएको छ भने यो गाडीमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, एउटा E2 plus पाउनुहुन्छ भने एउटा E2 पाउनुहुन्छ। E2को कुरा गर्नुहुन्छ तपाईँले 39,79,000, यसको मतलब 40 लाखमा 1,000 कम छ भने अर्को चाहिँ 43 लाखमा 1,000 कम 42,79,000 रुपियाँ यो गाडीको पर्न आउँदछ। यतिको प्राइस रेन्जमा यतिको धेरै फिचर सँगसँगै ग्राउन्ड क्लियरेन्स पनि हेर्नुहुन्छ भने गजबको छ, will base पनि मजाको छ र वेलकमिङ सिटका साथमा यो गाडी पाउँदा मलाई चाहिँ बेस्ट लागेको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र यति भन्दै आजलाई बिदा दिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बात आजलाई बाई बाई अनि नमस्ते। अब त सुइँ जाने हो, लिभर डाउन गर्ने हो, गाडी त कुदाइहाल्ने हो।